कोदो फुल्यो बारीमा लरी लै, उता खेतमा पनि धान झुल्यो होला बारीमा। म चाहिँ हुन नसकेको सिङ्गर हो कि साथीहरू।
ए फुपू, किन हो नि अनि राति राति काम गर्नुभएको?
अनि दिउँसो 4-5 घाम लाग्छ, बस्नु परेन, डढिहाल्छ फेरि।
ए, त्यस्तो पो हो। ल ठिक छ।
हेलो, हाई, नमस्ते, जोरले सम्पूर्ण साथीहरूलाई मेरो भीमलाल युट्युब च्यानल सम्पूर्णलाई स्वागत गर्न चाहेँ। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्छु। अब दसैँ पनि आउन लाग्यो, धेरै समयपछि म चाहिँ भिडियो बनाउँदैछु आज होइन। म चाहिँ अब यत्रो दिन हराएको थिएँ जस्तै भनौँ, अब यताउता बिजी थिएँ भन्नाले मलाई सन्चो पनि थिएन, त्यही भएर हो। मेरो एक्जाम पनि थियो, अनि प्लस मेरो एक्जाम पनि थियो, अनि मलाई सन्चो पनि थिएन। अनि मेरो चाहिँ यहाँनिर ओठमा चाहिँ घाउ छ कि, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर मेरो यहाँ चाहिँ घाउ थियो कि ओठमा। अनि त्यसले गर्दा अनि यो माथिपट्टि पनि आएको मुखमा घाउ भएको कारणले गर्दाखेरि अनि अहिले बोल्न पनि गाह्रो हुने, अनि यो पुरै घाँटीहरू यता बाहिरपट्टि दुख्ने, अनि त्यसपछि यहाँ माथि पनि आएको, अनि टाउको दुख्ने, अनि ज्वरो आउने त्यस्तो पनि भएको थियो। अनि त्यही भएर अनि म अनि उता बजार दमौली थिएँ कि म चाहिँ, अनि एक्जाम पनि थियो त्यतै, अनि त्यही भएर म चाहिँ त्यतै हराएँ होइन। अनि त्यही भएर अनि धेरै दिनपछि आएको छु हजुरहरूको साथमा, बिर्सिनु त भएको छैन होला है। अनि म पनि त्यता गएँ। अब दसैँ आइसक्यो, सबैजनाले काम सकिसक्यो, हाम्रो चाहिँ जस्ताको तस्तै छ है। अब बाटो खाने दिन पनि अब बिस्तारै आउँदैछ, कसैले कता कता खाडिसके पनि होइन, अहिले खाडिसके पनि। अनि हाम्रो चाहिँ यता अनि अब सबैको कामहरू आफ्नो आफ्नो घरको काम सकिसक्यो। अब कोही घर लिप्ने यताउता दाउरा काट्ने कामहरू सुरु हुँदैछ होइन। अनि ओ यता अनि हाम्रो चाहिँ अब कोदो गोड्ने बाँकी थियो कि, अस्ति नै गोडेको थियो, अनि त्यत्तिकै छोडेँ। अनि म पनि अनि बहिनी पनि उता बजारतिर एक्जाम थियो, अनि त्यसले गर्दाखेरि अनि कामहरू चाहिँ भ्याएको थिएन। अनि अब अहिले काम ए टाइगर, अनि अब काम त जसरी भ्याउनु पर्यो, सबैजना ऊ भइसक्यो, जाडोहरू आयो। अनि त्यही भएर त्यो सकाउन लागि चाहिँ आज हामी आउँदैछौँ। अब हेरौँ, आज अनि भ्याउँदैन होला, त्यो पनि भएन भने लामो लामो ठुल्ठुलो झाडु फालेर, ठुल्ठुलो झाडु फालेर अलिअलि इलाम गर्नु पर्यो नि, सबैको भ्याइसक्यो, हाम्रो मात्रै भ्याएन बेइज्जती हुन्छ नि त। त्यही भएर साथीहरू हेर्नुहोस् अझ अब कस्तो हुन्छ। अब बारी पनि सफा गर्दैछ, अब तोरी छर्नको लागि एक ठाउँमा चाहिँ छरिसक्यो, सुँगुरको मासुसँग खानको लागि चाहिँ छरिसक्यो। अनि पछि तेल बनाएर पेलेर खानको लागि चाहिँ त्यो तोरी चाहिँ छर्नै छ, बारी सफा गरेर भ्याएकै छैन क्या, त्यही भएर यता यता। अनि साथीहरू कोदो चाहिँ निस्किसके मजाले होइन, अरूहरूले गोडिसके, कोदो निस्किने बेला बल्ल आछौँ हामी चाहिँ गोड्नलाई। सबैको भ्याइसक्यो। यही हो क्या? न छरी छरी ल्याइनु हुन्छ हौ। त्यो त साथी भ्याएको हो, त्यो त भ्याएको, यता भ्याएन, यति यति क्या नभ्याएको। साथीहरू हेर्नुहोस् है, कोदो मजाले निस्किसक्यो। हा यहाँबाट यता यता यताबाट यता होइन यताबाट। अनि यता नि सबै कोदो निस्किसक्यो साथीहरू, पुरै कोदो निस्केर आमा दसैँले छोपिसक्यो नि त। अब हामी गोड्छौँ आज। साथीहरू म काम गर्ने भयो। के हो? यो मेरो बडीगार्ड हो क्या साथीहरू, यो मेरो बडीगार्ड हो। बस यहाँ, उता यहाँ बस, यहाँ बस, काम गर्ने यहाँ थपक्कै बस। खै तेरो डाको रहेछ मुद्दार ठोक्का। अगाडि देखाउने यहाँ एउटा। म सुरु काम गर्न सुरु गरेँ साथीहरू। अब देखाउने यसरी, यताबाट देखाउनु हुन्छ कि त्यताबाट देखाउनु हुन्छ? दामी। कोदो फुल्यो बारीमा लरी लै, उता खेतमा पनि धान झुल्यो होला बारीमा। म चाहिँ हुन नसकेको सिङ्गर हो कि साथीहरू। गीत त मैले खतरा गाइदिन्थेँ, तर अलि फेरि मैले गीत गाएपछि फेरि खतरा खतरा सिङ्गरहरू पछि हुन्छ, उनीहरूले जागिर पाउँदैन नि त। मैले कति ठाउँ जागिर गर्ने भनेर म नगिदा हो क्या, होइन त सोही त हो किन भन।
हो एकदम।
त्यही भएर त होइन, मलाई होइन जे पनि नयाँ चिज डिजाइन गर्न आउँछ कि पन्जा पनि उल्टो लाउँछु मैले नि, उल्टो लाएर काम गर्छ हामी पन्जा पनि। आयो 4-5 दिन बजार बसेको साथीहरू थकै लाग्यो। मैले हिजो अस्ति दमाइले बसेँ नि यस्तो गरिरहेको छु कपाल हेर्नु साथीहरू, यस्तो गरिरहेको छु। गाली नगर्नु ल, सबै आफ्नो इच्छा हो है। मलाई चाहिँ डर लागेर मलाई त्यस्तो गरेर आएकै धेर नक्कली भएछ, कस्तो नसकेको चाहिँ नभन्नु, इच्छा हो अब के गर्नु त होइन, बाँचुन्जेल अब आफ्नो मनमा लागेको इच्छा पुरा त गर्नु पऱ्यो नि त। अब जसरी भयो भने आफू खुसी त हुनु पऱ्यो। गाली चाहिँ नगर्नुहोस् है साथीहरू, मलाई चाहिँ कालो कपाल मन पर्दैन क्या, त्यही भएर यस्तो गरेको हो।
यसो ठेप ठेप गर नि।
कसले?
यो यसरी ढल्केर त बाटोमा आएको थिएन कि पाँदरको बाला क्या, त्यही भएर त्यो हेर्नु।
ए
यसरी गरौँ अहिले यसरी उठाउनु है, भोलि सबै बाला निस्किन्छ जस्तै।
राति हुन लागिसक्यो साथीहरू। हामी यति के भन्छ भालु पलाम गए जस्तो गरेर राख्यो हामीले। यति छ अझै बाँकी, यता अलिअलि गोड्यो, यहाँनिर बिचमा अलिकति बाँकी छ। अनि यता चाहिँ हाम्रो तोरी छ नि भनेर आएर मम्मी चाहिँ पुरा कसेर यता एउटा सानो अबे के लेखाएको छ, एउटा सानो फर्सी भेटेछ त्यहाँ। यहाँ चाहिँ के लेखाएको छ एउटा फर्सी चाहिँ बाबा ठाकुरलाई सायद होइन। यत्रो बाँकी छ साथीहरू, यत्रो बाँकी छ। अनि सफा गर्नलाई यहाँनिर फर्सी सफा गर्दा के लेखाएको छ, छ्या डुला ढिम्सा होइन, के लेखाएको छ हरियो रहेछ। यहाँ चाहिँ एउटा सानो कुटुङ रहेछ। अब यो पनि के लेखाएको छ नि त, के लेखाएको यसरी, के लेखाएको यसरी मम्मी? हिजो चल्यो कि यस्तै फर्सी क्या, हिजो चले सबैजना कोदो। अब जाने साथीहरू हामी घर कुला साथी हामी कोदो बोकेर ए कोदो गोडेर अब घर जानु लाग्यो। मम्मी मलाई अब घर गएर अलिअलि साग छर्छौँ होइन। ल नानीहरू
बिमलाले घाँस बोक्यो।
उता सैतान बोल्दै हान। हाम्रो मम्मीको बडीगार्ड अगाडि दुईवटा छ, ए एउटा पछाडि हामी दुईवटा छौँ। बडीगार्ड महारानीको, महारानी के के टिपेर हिँड्छ हिँड्छ घरिघरि। आछि हामी चाहिँ घाँस बोक्दै, मम्मी अगाडि बडीगार्ड पछि, हामी दुईवटा बडीगार्ड पछि। मेरो भदैनीलाई चाहिँ अब जाने हो। अब गोठमा गएर घाँस बिसाएर फेरि त्यहाँ साग छर्ने हो, बल्ल आजको काम सकिन्छ साथीहरू। गाह्रो छ नि होइन, पड्काउँदै हिँडेको जुङ्गा। मलाई यो घाउ लास्ट दुखा दिएको साथीहरू, बोल्नै गाह्रो भएको थियो। आज चाहिँ अलि मिल्या, अलि सन्चो भयो। खाना खाने बेलामा पानी पिउनु बेलामा चाहिँ अलिक गाह्रो भयो। सुत्दाखेरि नि दाँतमा ओठ ठोकेर कस्तो गाह्रो हुन्छ। अब हामी जाँदैछौँ गोठतिर। म चाहिँ गोठमा आइपुगेँ साथीहरू। यहाँ छ किनकि यहाँ बाहिर घाँस खानु पऱ्यो।
तल हँसिया रहेछ।
ए खै तर म अस्ति हान्नु लगाएको होइन, अस्ति हान्नु लगाएको नि त मलाई अस्ति दिन्छ घाँस हान्नु।
त्यहाँ हँसिया बसेछ क्या तल।
साथीहरू यहाँ चाहिँ ऊ छ के, राति भइसक्यो। यहाँ चाहिँ देख्यो सागको बिउ छ, यो सागको बिउ हो यहाँ छ। राति भइसक्यो। अब यो सैतानहरू गएर बिहान खनेर राख्यो रहेछ, अहिले
हजुर।
मासे
हिसामाल नामाङ आचो छ। ए इसे आची क्या हिडेर त वाइ वाकैन मासीलाई हौ।
वा हिसाब न तर दिनु क्या
ए फुपू किन हो नि अनि राति राति काम गर्नुभएको?
अनि दिउँसो 4-5 घाम लाग्छ, बस्नु परेन, डरिहाल्छ फेरि।
ए त्यस्तो पो हो। ल ठिक छ,
त्यस्तो साथी राति राति काम गर्नु पऱ्यो साथीहरू, के गर्नु।
एकदम पर्फेक्ट।
हेर्नु यहाँ चाहिँ हाम्रो दसैँमा काट्ने पुग्छ, यी ढोकै भत्कन्ला, यस्तो हल्ला गर्छ नि ऊ ढोकै गर्छु। के छ हल्ला गरेको हौ तँलाई? पक्न दसैँ आउँदैछ, पक तँलाई दसैँ आउँदैछ, पक। हो तँलाई किन हल्ला गरेको? पक तँलाई माघ फागुन त आउनु दे तँलाई, पक पक पक। यो त एउटा सानो छ, यो खाइसकेको छ। मम्मी यहाँ भुस पाउँछ। गाह्रो नि साथीहरू, गाह्रो। ए मम्मी यो कहाँको पानी यो के लगायो यहाँ? हेर्नु साथीहरू, अस्ति अस्ति करेला खानु मन लाग्यो, करेला फलेन।
यहाँ भरे गोटे गोटे गर्न त्यहाँनिर तेरो खुट्टानिर नि अलिअलि गोटे गोटे गरेर छरिदिनु त्यहाँ भने छर्यो भने छान छान हुन्छ।
हँ साथीहरू अस्ति अस्ति चाहिँ करेला फलेन होइन, अहिले चाहिँ निक्लिने बेला करेला खाएर मिचिने बेला करेला कस्तो मजाले फल्यो क्या माथि ठुल्ठुलो।
घरतिर लाउने राख्छ
ए सागको बिरुवा त्यहीँ छ त यतै
त्यहाँ त्यति नै।
कस्तो राम्रो फल्यो होइन साथीहरू। यी करेला यहाँ अझै बिहान कति धेरै टिपेर लगायो बिहान। यहाँ छ साथीहरू, साग देख्न सक्नुहुन्छ है। अनि यहाँ पनि रहेछ एउटा, कत्रा कत्रा है के। सोइतरी खन्दैछ। अनि यहाँनिर बेलुकामा भैँसीहरूले घाँस खाँदैछ। यो दुइटै पाडा हो। कस्तो आँखा बलेको हो यिनीहरूको त। खाने भनेर साग लगाएको छ। सरी साथीहरू, हेर्नुहोस् त, यत्रो भइसक्यो साग चाहिँ। यो चाहिँ भोलि पर्सि सुँगुरको मासुसँग खाने भनेर लगाएको। सबै उम्रिया, मसिनो उम्रिया, देख्न सक्नुहुन्छ यत्रो यत्रो भएको। ल यता कहिले फेरि यस्तो लोकल धनियाँ, यी यस्तो के हुन्छ यो वन धनियाँ यस्तो नि पाइन्छ नि त, आफै उम्रिन्छ। यी यस्तो छ राम्रो राम्रो साग, मासुसँग खाने, सुँगुर मासुसँग खाने क्या मिठो हुन्छ, चटपटमा खाने मिठो हुँदो रहेछ। यी के भन्छ ऊ सबै झार पनि छ, यस्तो भन्छ। ए छ है साथीहरू, गाउँमा भएपछि चाहिँ यस्तो के के पाइने कि, साग पनि छ, झार पनि छ। ए त्यो त सागहरू छ यहाँ पनि। यहाँ चाहिँ दुई तिनवटा साग मात्रै छ, धेरै छैन। यो चाहिँ सारेको यहाँ झार हाल्छ यहाँ पनि। मम्मीले कुँडो बनाउँदैछ साथीहरू। बुङ्गुर यस्तै बुङ्गुरको मासु मिठो हुन्न नि, यस्तो के के मिसाएर यस्तो दुःख कष्ट गरेपछि बल्ल बुङ्गुरको मासु मिठो हुन्छ त मम्मी। ए यस्तो के के हाल्नुपर्छ, कुखुराको आन्द्रा पनि चाहियो, भुस अनि गाभा सबै मिसाएर दिनु पर्यो पानी हालेर। बुङ्गुर फेरि लास्टै छुचुन्दो रहेछ, कति गाह्रो हुन्छ दिनलाई। भुस दिनको लागि लिएर गएको उता गाह्रो छ नि साथीहरू। यस्तो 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 गाह्रो हुन्छ साथीहरू, यस्तो गाह्रो हुन्छ। भयो बल्ल भ्याए साथीहरू। तलबाट चाहिँ वन बियर भने अट्ने पस्छ, पस्ने अट्ने छ। बल्ल हामी घर जान्छौँ साथीहरू। ल अब चाहिँ घर जानु लाग्यो। अनि यहाँ चाहिँ दुई मुठा छ। अनि आजको हाम्रो भिडियो चाहिँ हेरिदिनु भयो र म चाहिँ हिजो अस्ति चाहिँ कहाँ गएको भनेर चाहिँ थाहा पाउनुभयो होला। मलाई सन्चो पनि थिएन, मेरो एक्जाम पनि थियो। अनि त्यसले गर्दाखेरि मेरो ओठमा घाउको कारणले गर्दाखेरि मलाई गाह्रो भएको थियो नि त, त्यही भएर हो। अनि कामहरू चाहिँ घरमा टन्नै छ। आज पनि गयो, आज त्यहाँदेखि बेलुकासम्म मैले काम देखाएको छु। कस्तो ल ल कस्तो लाग्यो मेरो भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला, माया पनि मार्नु भएको छैन होला भन्ने मैले आशा गर्दछु। अनि हजुरहरूको रिप्लाई चाहिँ, भिडियोको कमेन्टको रिप्लाई चाहिँ म सकेसम्म गर्नेछु। प्रतिक्रिया चाहिँ नबिर्सिनु होला पक्का। अनि भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला। Thank you.